यो आकाशवाणी हो। समाचार स्नेहा थामीबाट सुन्नुहोस्। सुरुमा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज अहमदाबादमा लगभग 5400 करोड़ रूपियाँको धेरै विकास परियोजनाहरूको उद्घाटन गर्नुहुनेछ। केन्द्रीय गृहमन्त्री अमित शाहले संविधान विधेयकको विरोधमा प्रदर्शन गरिरहेका विपक्षी दलहरूमाथि प्रहार गर्नुभएको छ। मुम्बईमा आज दुई दिवसीय फिबिक ब्याङ्किङ सम्मेलनको उद्घाटन गरिएको छ। यसको विषयवस्तु नयाँ आयाम स्थापित गर्नु रहेको छ। पाकिस्तानमा वर्षाको कारण लगभग 788 जनाको मृत्यु भएको छ भने 1000 भन्दा बढ़ी घाइते भएका छन्। र मौसम विभागले आज जम्मू कश्मीर, हिमाचल प्रदेश र पंजाबमा भारी वर्षाको लागि रेड अलर्ट जारी गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज अहमदाबादमा लगभग 5400 करोड़ रूपियाँको धेरै विकास परियोजनाहरूको उद्घाटन गर्नुहुनेछ। यसमा अहमदाबाद र गान्धीनगरमा 2500 करोड़ रूपियाँको शहरी विकास परियोजना र 1100 करोड़ रूपियाँको विद्युत आपूर्ति परियोजना समावेश छ। प्रधानमन्त्री गुजरातको दुई दिवसीय भ्रमणमा हुनुहुन्छ। उहाँले आज साँझ अहमदाबादमा एक सार्वजनिक सभालाई पनि सम्बोधन गर्नुहुनेछ। एक रिपोर्ट।
गुजरात के बुनियादी ढांचे को नई दिशा देने वाली कई महत्वपूर्ण योजनाओं का आज प्रधानमंत्री शुभारंभ करेंगे। अहमदाबाद, मेहसाणा और गांधीनगर में उत्तर गुजरात वीज कंपनी लिमिटेड द्वारा 1000 करोड़ रुपए से अधिक की विद्युत वितरण संबंधी परियोजनाएं आज शुरू होंगी। प्रधानमंत्री आज अहमदाबाद के रामापीरनो टेकरो क्षेत्र में प्रधानमंत्री आवास योजना शहरी के तहत झुग्गी पुनर्विकास परियोजना का उद्घाटन करेंगे। इसके साथ ही सरदार पटेल रिंग रोड पर चौड़ीकरण कार्य और नगर निगम द्वारा शुरू की जा रही जल आपूर्ति तथा सुएज तंत्र को मजबूत बनाने वाली कई योजनाओं का भी आज शिलान्यास करेंगे। नागरिक सेवा और डिजिटल शासन को सुदृढ़ बनाने के उद्देश्य से प्रधानमंत्री अहमदाबाद पश्चिम में नए मुद्रांक एवं पंजीकरण भवन तथा गांधीनगर में राज्य स्तरीय डेटा भंडारण केंद्र की आधारशिला भी रखेंगे। अपर्णा खून, आकाशवाणी समाचार, अहमदाबाद।
केन्द्रीय गृहमन्त्री अमित शाहले संविधान विधेयकको विरोधमा प्रदर्शन गरिरहेका विपक्षी दलहरूमाथि प्रहार गर्नुभएको छ। एक समाचार एजेन्सीलाई दिएको अन्तर्वार्तामा श्री शाहले विपक्षी नेताहरू जेलमा रहँदा सरकार गठन र सञ्चालन गर्न खोजिरहेको आरोप लगाउनुभयो।
इन लोगों ने इंदिरा जी के समय में प्रयास किया कि प्रधानमंत्री को शील्ड किया जाए और आज भी ये प्रयास कर रहे हैं कि अगर कभी जेल में जाना पड़े तो हम आराम से जेल से सरकार बनाएंगे, जेल को सीएम हाउस, पीएम हाउस बनाएंगे और वहां जाकर डीजीपी जेल से ऑर्डर लेंगे, चीफ सेक्रेटरी जेल से ऑर्डर लेंगे। इस तरह से देश चलेगा। और ये कल्पना ही मेरी पार्टी और मैं दोनों सिरे से खारिज करते हैं।
उहाँले विधेयकको विरुद्धमा विपक्षी दलहरूको विरोधलाई अलोकतान्त्रिक बताउनु भएको छ। उहाँले प्रधानमन्त्री नरेन्द्र मोदीले विधेयक अन्तर्गत प्रधानमन्त्री पद ल्याउन जोड़ दिएकोमा जोड़ दिनुभयो। भारतीय जनप्रतिनिधित्व ऐनलाई उद्धृत गर्नुहुँदै श्री शाहले भन्नुभयो, यदि कुनै निर्वाचित प्रतिनिधिलाई 2 वर्ष वा सोभन्दा बढ़ी सजाय सुनाइयो भने उनी संसद सदस्य पदबाट मुक्त हुनेछन्।
आज भी भारत के जनप्रतिनिधित्व कानून जो है उसके अंदर प्रावधान है कि किसी भी चुने हुए प्रतिनिधि को 2 साल या इससे अधिक समय के लिए सजा होता है तो वो अपने स्थान से मुक्त हो जाएंगे सांसद के रूप में। अब उस पर हाई कोर्ट की अपील बाकी है, इस पर सुप्रीम कोर्ट की अपील बाकी, मगर एक मॉरल ग्राउंड तय करने के लिए कानून आजादी मिली तब से बना है।
130औं संशोधन विधेयकमा संयुक्त संसदीय समितिको विपक्षीले बहिष्कार गरेको बारेमा श्री शाहले जेपीसीले आफ्नो काम गर्ने र समितिले पनि काम गर्ने बताउनुभयो। पूर्व उपराष्ट्रपति जगदीप धनखड़को राजीनामामा विपक्षी दलहरूले उठाइरहेका प्रश्नहरूमा श्री शाहले भन्नुभयो, श्री धनखड़ले आफ्नो व्यक्तिगत स्वास्थ्य समस्याको कारण राजीनामा दिनुभएको हो। उहाँले विपक्षी दलहरूलाई यसलाई ठूलो मुद्दा नबनाउन आग्रह गर्नुभयो। मुम्बईमा आज दुई दिवसीय फिब्याक ब्याङ्किङ सम्मेलनको उद्घाटन गरिएको छ। यसको विषयवस्तु नयाँ आयाम स्थापित गर्नु रहेको छ। यो सम्मेलन अगस्त 25 र 26 मा भारतीय वाणिज्य तथा उद्योग महासंघ फिकी र भारतीय ब्याङ्क संघ आईबीए द्वारा संयुक्त रूपमा आयोजना गरिएको छ। यस अवसरमा बोल्नुहुँदै आरबीआई गवर्नर संजय मल्होत्राले भन्नुभयो, भारत विश्वको तेस्रो ठूलो अर्थतन्त्र बन्न तयार छ। उहाँले विश्वव्यापी अर्थतन्त्र हाल निरन्तर व्यापार विवाद, अनिश्चितता र भूराजनीतिक तनावले घेरिएको चुनौतीपूर्ण चरणबाट गुज्रिरहेको बताउनुभयो। श्री मल्होत्राले विकासलाई समर्थन गर्दै स्थिरता कायम राख्न मौद्रिक नीतिको महत्वमा पनि जोड़ दिनुभयो। उहाँले ब्याङ्किङ क्षेत्रले वास्तविकताको सीमालाई धकेल्नु आवश्यक रहेको बताउनुभयो। उहाँले भन्नुभयो, क्षेत्रले उदयमान चुनौतीहरूलाई सम्बोधन गर्न र उत्पन्न हुने अवसरहरूको फाइदा उठाउन आफ्नो प्रयासलाई तीव्र बनाउनुपर्छ। नियामक कक्षको समीक्षा प्रणालीलाई प्रकाश पार्नुहुँदै उहाँले प्रस्तावित नियामक समीक्षा कक्षले 5 देखि 7 वर्षमा कम्तीमा एकपटक सबै नियमहरूको समीक्षा गर्नेछ। श्री मल्होत्राले आरबीआईले ब्याङ्क ऋण बढाउनका लागि उपायहरूको जाँच गरिरहेको र मूल्य स्थिरता अनि आर्थिक वृद्धिको उद्देश्यका साथ मौद्रिक नीति सञ्चालन जारी राख्ने बताउनुभयो।
Financial stability and price stability do not inhibit growth. Far from it, they are essential for sustainable growth. I look forward to working together with the regulated entities to improve the efficiency and effectiveness of our financial intermediation to ensure that the due benefits reach the people of our nation.
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। लोक संवर्धन पर्वको पाँचौं संस्करण भोलिदेखि केरलाको कोच्चीमा शुरू हुँदैछ। यो संस्करण आगामी 4 सेप्टेम्बरसम्म चल्नेछ। अल्पसंख्यक मामला मन्त्रालयद्वारा आयोजित यस 10 दिनको कार्यक्रमको उद्घाटन केन्द्रीय अल्पसंख्यक मामला राज्यमन्त्री जर्ज कुरियनले गर्नुहुनेछ। भारतीय अन्तरिक्ष यात्री समूह कप्तान शुभांशु शुक्लालाई आज उहाँको गृहनगर लखनऊमा भव्य स्वागत गरिएको छ। उपमुख्यमन्त्री विजेश पाठक र मेयर सुषमा खरकवालले चौधरी चरण सिंह विमानस्थलमा उहाँलाई स्वागत गरे। शुभांशु शुक्लाले उहाँको विद्यालयले आयोजना गरेको विजय परेडमा भाग लिनुभयो। त्यसपछि सम्मान समारोह भएको थियो। विजय परेडको क्रममा विद्यालयका विद्यार्थीहरू र स्थानीयहरूले श्री शुक्लालाई फूल वर्षाएर तिरंगा फहराए। समूह कप्तान शुभांशु शुक्लाले विद्यालयका विद्यार्थीहरूलाई अन्तरिक्ष यात्रीको रूपमा करियर बनाउन प्रोत्साहित गर्नुभयो। उहाँले लक्ष्य प्राप्त गर्न केवल एउटा गुण आवश्यक छ, त्यो गुण दृढता हो भनी बताउनुभयो। उहाँले भन्नुभयो, हामीसँग 2040 सम्ममा चन्द्रमामा अवतरण गर्ने दृष्टिकोण र मिशन छ। यस अवसरमा भारतीय हुलाक विभागले शुभांशु शुक्लाको सम्मानमा एक विशेष हुलाक आवरण जारी गर्यो।
I think the future is extremely bright. We are at the right time, the right opportunities are existing. We have a great vision and ambition to land on the moon by 2040, and it would be one of you probably who will be setting foot there. I think this is a golden time, and I am just amazed by the sheer capability of what you guys have. Future looks so promising to me.
यस अवसरमा उपमुख्यमन्त्री ब्रिजेश पाठकले श्री शुभांशुले आफ्नो शहर र देशलाई गौरवान्वित बनाएको बताउनुभयो। लखनऊ आइपुगेकोमा सम्पूर्ण शहरले गर्व महसुस गरिरहेको छ। पाकिस्तानमा वर्षाको कारण लगभग 788 जनाको मृत्यु भएको छ भने 1000 भन्दा बढ़ी घाइते भएका छन्। राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरणले जारी गरेको तथ्याङ्क अनुसार जुन महिनादेखि मृत्यु हुनेमा 200 बालबालिका, 117 महिला र 471 पुरूष छन्। सप्ताह अन्तमा भएको पछिल्ला घटनाहरूले संकटलाई झनै बढाएको छ। धेरै जिल्लाहरूमा मुसलधारे वर्षापछि खैबर पख्तुनख्वामा लगभग 13 जनाको मृत्यु भएको छ भने 52 जना घाइते भएका छन्। मौसम विभागले आगामी आज जम्मू कश्मीर, हिमाचल प्रदेश र पंजाबमा भारी वर्षाको लागि रेड अलर्ट जारी गरेको छ। विभागका अनुसार भोलिसम्म गुजरात, राजस्थान र उत्तराखण्डका केही स्थानमा अत्यधिक वर्षा हुन सक्छ। आकाशवाणी समाचारसँगको विशेष कुराकानीमा मौसम विभागका वरिष्ठ वैज्ञानिक डाक्टर आरके जेनामणिले आगामी 48 घण्टामा बंगालको खाडीको तटमा न्यून चापीय क्षेत्र बन्ने सम्भावना रहेको बताउनुभयो।
यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदीले आज अहमदाबादमा लगभग 5400 करोड़ रूपियाँको धेरै विकास परियोजनाहरूको उद्घाटन गर्नुहुनेछ। केन्द्रीय गृहमन्त्री अमित शाहले संविधान विधेयकको विरोधमा प्रदर्शन गरिरहेका विपक्षी दलहरूमाथि प्रहार गर्नुभएको छ। पाकिस्तानमा वर्षाको कारण लगभग 488 जनाको मृत्यु भएको छ भने 1000 भन्दा बढ़ी घाइते भएका छन्। र मौसम विभागले आज जम्मू काश्मीर, हिमाचल प्रदेश र पंजाबमा भारी वर्षाको लागि रेड अलर्ट जारी गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचारको साथ 3:15 उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।